सगरमाथा।
साहित्य प्रतिष्ठान।
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राजयात्री। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट र एएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हामी महिनाको दोस्रो तथा अन्तिम आइतबार नेपाली समय 8 बजे र युएई समय 6:15 बजेदेखि विविध कला, साहित्य, सङ्गीतसँग आबद्ध रहेर काम गरिरहनुभएका अग्रज स्रष्टाहरूलाई लिएर आउने गर्दछौँ। र आजको बसाइमा मैले यस्तो स्रष्टालाई लिएर आएको छु जो लामो समयदेखि नेपाली लोकगीत त्यसैगरी साहित्यको संरक्षणमा सदैव लागिराख्नु भएको छ। उहाँको सुपरिचित नाम हो हरिदेवी कोइराला। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिला म सानो एउटा जानकारी पनि गराउन चाहन्छु। गत फागुन 6, 2080मा सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय समितिको महाधिवेशन सम्पन्न भएको थियो र नयाँ कार्य समिति यस प्रकार चयन गरिएको छ। संरक्षक ज्यूहरूमा विवेक दुलाल छेत्री, किरण कौशल मियोङबा, अजित छेत्री, सेलकर पाखरिन, शाश्वत ढुङ्गाना, दुर्बस्तीको शिशिर हुनुहुन्छ। त्यसैगरी कार्य समितिको अध्यक्ष पदमा समर चेम्जोङ आवासज्यू हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष जिरन थुलुङ राई, उपाध्यक्ष सरोज शीतल राई, महासचिव रोहित कुँवर, सचिव कुसुम नेपाली, त्यसैगरी सहसचिव लिली अधिकारी, कोषाध्यक्ष काजल राई, सहकोषाध्यक्ष अमृता बान्तवा राई, प्रवक्ता राजेश राज गर्तौला, त्यसैगरी सदस्यहरूमा अमन एकल, सुजन सिरिङ चोङबाङ, चन्द्र सम्बाम्फे, राजयात्री लम्साल, सुमित्रा सुमी, युवराज खतिवडा, कृष्ण घिमिरे, टिके किराँती, धनक बहादुर थापा, किरण टी लिम्बू, मुन्से राई, आस्था निरौला, किशोर धिमाल, मन्जुल मितेरी, नैना सुब्बा बराइली, नकुल पौडेल गरेर नयाँ कार्य समिति निर्माण भएको छ। र यो नयाँ कार्य समितिलाई शुभकामना, कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि यसै कार्यक्रम मार्फत दिन चाहन्छौँ र आजको कार्यक्रमलाई अघि बढाउने अनुमति पनि चाहन्छु। र आज अघि पनि मैले भनिसकेँ, आजको हाम्रो अतिथि स्रष्टा हुनुहुन्छ लोकगायिका तथा प्राज्ञ हरिदेवी कोइरालाज्यू र उहाँको एउटा गजलबाट म कार्यक्रमको दैलो खोल्न चाहन्छु। धागो छिन्यो कता टेकौँ उभिएको धरती फाट्यो बरै, जिन्दगीले फुलसित काँडा साट्यो बरै। धागो छिन्यो चङ्गा मात्रै उड्यो माथि माथि, यस्तो कच्ची प्रीति डोरो कसले बाट्यो बरै। आँखाबाट अनगिन्ती झरे सपना, रुवाएर बैमानीले नेटो काट्यो बरै। माया साट्ने पछ्यौरीले आँसु पुस्नु पर्यो, दुखाएर अन्तर आत्मा कस्तो ढाँट्यो बरै। हृदयको मझेरीलाई छोपियो अँधेरीले, आफ्नै छाया आफैसँग खस्न आँट्यो बरै। कति मिठो गजल लेख्नु भएको थियो। यो गजल बीबी अनुरागीज्यूले गाउनुभएको छ। तपाईहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, धेरै मिठो गजल रहेको छ। र आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्क्रिनमा जोड्नुभन्दा पहिला उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री छ, यो प्रस्तुत गर्छु र उहाँलाई म स्क्रिनमा जोड्नेछु।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली साहित्यको गायन विधामा क्रियाशील गायिका हरिदेवी कोइराला। पिता योगेन्द्र बहादुर र माता जगत कुमारी भट्टराईका कोखबाट 2015 साल चैत्र 17 गते आइतबार पोखरा उपमहानगरपालिका 6 बैदाममा जन्मनु भएकी गायिका कोइराला हाल पोखरा उपमहानगरपालिका 4 गणेश टोलमा बसोबास गर्नुहुन्छ। विक्रम सम्वत 2045 सालमा मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ कविता संग्रह प्रकाशित गर्नुभएकी कोइरालाको तरंग कविता संग्रह 2054, न घाम झर्यो न जुन झर्यो कविता संग्रह 2059, आफ्नै गीत आफ्नै भाका लोकगीत संग्रह 2062, माइतै रमाइलो तीजगीत संग्रह 2063, सारङ्गीमा भुल्यो मन कविता संग्रह 2067, के छ हजुर हालचाल यता कविता संग्रह 2067, कसका जन्ती आए बाल कविता संग्रह 2070 तथा अन्य फुटकर कविता, गजल, मुक्तक, लेख, बाल कविता र भजनहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित छन् भने मायाको भूगोल कविता संग्रह, चरीको घर बाल कविता संग्रह, हरिदेवी व्यक्ति व्यक्तित्व तथा मुक्तक संग्रह आदि प्रकाशोन्मुख कृति रहेका छन्। लोक तथा दोहोरी गीतका 81वटा क्यासेट समूहगत रूपमा 2 दर्जन बढी भिसिडी, रेडियो नेपालमा 200 जति गीत तथा अन्य कलाकारले गाएका 1.5 दर्जन भन्दा बढी गीतकी गायिका र सर्जक कोइराला नेपाल संगीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभासद हुनुका साथै अन्य 38 भन्दा बढी साहित्यिक सामाजिक सङ्घ संस्थाहरूमा संलग्न रहनु भएको छ। 150 भन्दा बढी विभिन्न साहित्यिक, सामाजिक, साङ्गीतिक सङ्घ संस्थाहरूबाट सम्मान, पुरस्कार, अभिनन्दित र कदरपत्र प्राप्त गर्नुभएकी कोइरालाले नेपालका प्राय सबैजसो भूभाग र भारत, बङ्गलादेश, चीन, अस्ट्रेलिया, बेलायत, Singapore, Malaysia, Thailand, Qatar, France, Italy, German, Austria, Belgium, Netherland, Switzerland तथा संयुक्त राज्य अमेरिकाका विभिन्न राज्यहरूको भ्रमण गर्नुभएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै गायिका हरिदेवी कोइराला हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौँ।
मैले आज अतिथिका रूपमा प्राज्ञ लोकगायिका साहित्यकार हरिदेवी कोइरालाज्यूलाई लिएर आएको छु र उहाँलाई मैले अफलाइनमा एकछिन राखेको थिएँ, सायद नेटको समस्या हुन सक्छ, मैले उहाँलाई जोड्ने कोसिस गरिराखेको छु। त्यतिन्जेल एउटा कविता प्रस्तुत गर्छु। यो कविता पनि हरिदेवी कोइरालाज्यूकै हो। जीवन कहिले कविता भएर, कविता कहिले जीवन भएर बगिरहन्छ अविरल आँसुका अक्षरहरूमा, अक्षरका आँसुहरूमा। मादी जस्तै मस्याङ्दी जस्तै आँखाका आलीहरू भत्काउँदै, आँखाका परेलीहरू लछार्दै, गालाको मूल बाटो हुँदै, आँखाका परेलुहरू लछार्दै झरिरहन्छ यतिखेर। तिमी भन्न सक्छौ, तिमी भन्न सक्छौ जीवन कविता हो कि कविता जीवन हो, आँसु अक्षर हो कि अक्षर आँसु हो। यो सुन्दर कविता साहित्यकार हरिदेवी कोइरालाज्यूको थियो। केही समस्या आइरहेको हुन सक्छ, उहाँको नेटतर्फ प्राविधिक कारणवश केही समस्या आइराखेको छ। म उहाँलाई जोड्ने प्रयत्नमा छु, केही बेर प्रतीक्षा गर्नुहोला।
सगरमाथा
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हेरिराख्नुहुने तमाम आदरणीय व्यक्तित्वहरूप्रति। र मैले उहाँलाई फेरि जोड्न सफल भएको छु र म ढिला नगरिकन आजका हाम्रा अतिथिज्यूलाई स्क्रिनमा जोड्न गइराखेको छु। दिज्यू, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत तथा नमन।
हजुर, एकदम धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शक श्रोताहरू जसले हामीहरूलाई निहालिरहनु भएको छ, सबै समादरणीय सबै महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। नेपालको सन्ध्याकालीन करिब करिब 8 बज्न लागेको छ, एकदम खुसी लागेको छ।
एकदमै आज हामी हजुरका विभिन्न पाटोहरूलाई केलाउने कोसिस गर्नेछौँ, विभिन्न पक्षहरूमा कुराकानी गर्नेछौँ। एउटा जिउँदो इतिहास भन्न रुचाउँछु म हरिदेवी कोइरालाज्यूलाई। हामी सानै बच्चा उमेरदेखि उहाँलाई सुन्दै आएका हौँ र उहाँका धेरै लेखनका कुराहरू छन्, विशेष गरी लोक संस्कृति, लोकगीतहरूको पाटो विशिष्ट रहेको छ। हामी यिनै विषयवस्तुहरूसँग आबद्ध रहेर आजको कुराकानी सुरु गर्नेछौँ। सबैभन्दा पहिला दिज्यूबाट एउटा मुक्तक सुनौँ, त्यस पछाडि कार्यक्रम सुरु गरौँ दिज्यू।
ए हुन्छ। हुम्लाको भागमा नुनको ढिको छैन, हुम्लाको भागमा नुनको ढिको छैन, काठमाडौँ एयरपोर्टमा सुन ओकल छ, जुम्लाको भागमा झाडा पखालाको औषधि छैन।
ओहो,
काठमाडौँ एका बिहानै हुस्की ब्रान्डीले मुख खोकल्छ। काठमाडौँ एका बिहानै हुस्की ब्रान्डीले मुख खोकल्छ।
आहा, कति दमदार मुक्तक।
त्यस्तै।
हामीले कार्यक्रमको खोलिसकेका छौँ। अब मलाई प्रत्येक स्रष्टाहरूलाई कार्यक्रममा लिएर आउँदाखेरि मलाई उहाँहरूको बाल्यपन सम्बन्धी धेरै जान्न इच्छुक लाग्छ र मैले यही प्रसङ्ग उठाउन खोजिराखेको छु। 2028 सालमा 8 कक्षामा पढ्दाखेरि पहिलो पटक विद्यालयबाट गीत गाएर पुरस्कार ग्रहण गर्नुभएको थियो। एकपटक 2008 सालतिर फर्केर जाँदाखेरि त्यो खुसी, त्यो पल, त्यो क्षणहरूलाई थोरै हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न, कस्तो थियो त्यो पहिलोचोटिको पुरस्कार पाउँदाको खुसी 8 कक्षा पढ्दाखेरिको? दिजु।
अब त्यतिखेर म 8 क्लासमा थिएँ जस्तो लाग्छ मलाई। महाकवि देवकोटाको जन्म जयन्तीको सन्दर्भ हो। त्यसमा मैले एउटा गीती कविता प्रस्तुत गरेको थिएँ। त्यही नै मेरो जीवनको पहिलो पुरस्कार भयो र गायनमा मैले त्यसलाई लयबद्ध तरिकाले गाएकी हुनाले त्यो स्वरलाई एकदमै रेकर्ड गर्नुपर्छ भनेर तत्कालीन शिक्षा मन्त्रीज्यूले दीपक सोतीज्यूलाई एउटा काम गराउनु भएको थियो क्यासेटमा त्यो नानीको आवाज मलाई पठाइदिनु भनेर।
हजुर।
अनि दीपक सोतीजीले मलाई त्यो गीत चाहिँ रेकर्ड गरेर त्यसरी एउटा हौसला भनौँ न, जुन त्यो 8 क्लासदेखि अथवा बाल्य अवस्थाको त्यो एउटा भनौँ न त्यो एउटा स्मृतिले मलाई अहिलेसम्म त्यसले ऊर्जा जस्तो लाग्छ।
हजुर। हजुर।
त्यतिखेरबाट म गीत सङ्गीतमा र मैले धेरै तारादेवीको लय टिप्ने, आफ्नो कविता भन्ने, तर लय चाहिँ मैले तारादेवीको
हजुर।
मै मैले गाउँथेँ। जस्तै अब विदेश जाने कुराहरू भए, विभिन्न अब बाल कविताहरू जस्ता मैले स्कुलको प्रत्येक शुक्रबार कार्यक्रममा गाउँथेँ। गुरुहरूको एउटा हौसला मिल्थ्यो। तत्कालीन समयदेखि नै एउटा आफूलाई गायन र लेखन दुवैले अलिकति डोराए जस्तो अहिले फर्केर हेर्दाखेरि त्यही अनुभूति हुन्छ मलाई। मैले एकदम लयबद्ध तरिकाले गाएको हुनाले सबैले तपाईँले गीत चाहिँ पनि लेख्नुहुन्छ अनि लयमा पनि गाउनुहुन्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ भनेर त्यो हौसला हुन्छ नि, त्यो हौसलाले चाहिँ अगाडि बढ्नलाई प्रेरणा दिँदो रहेछ।
ओहो,
जस्तै त्यतिखेर मैले कस्तो थियो भन्दा, हजुर, मैले तारादेवीको
त्यति बेला त हजुरलाई यो लागेको थिएन होला कि म यो क्षेत्रमा हुन्छु, होइन, यो बाटोमा हिँड्छु भन्ने त पक्कै लागेको थिएन होला।
हजुर, त्यस्तो केही पनि थिएन, केही पनि थिएन।
हजुरलाई ऊर्जा दिने हजुर शिक्षकहरू पहिलो।
हजुर, त्यो एउटा स्याबासी मात्रै थियो, गुरुहरूको स्याबासी मात्रै थियो।
आहा, आहा, हजुर।
त्यसले तानेको थियो। अब यो कविता गाएर, गीत गाएर म केही हौला, केही बनुला भन्ने त्यस्तो केही पनि थिएन। तर म जन्मेको माइती अब पोखरा अनि अहिले लेकसाइड भनिन्छ, त्यतिखेर बैदाम भनिन्थ्यो। त्यो बैदाम चाहिँ अब एकदमै रमणीय, जहाँ हामी फेवातालकै पानी पिएर हुर्क्यौँ। हामी त्यो फेवातालको पानीमा 15-16 वर्षसम्म धारो थिएन, फेवातालकै पानी पियो।
आहा,
त्यही फेवातालमा 1 बजे सुतीमा पौडने, त्यहीँ लुगा धुने है, त्यहाँ रानी वन अनि माछापुच्छ्रे ठ्याक्कै पौडी यस्तो तल पौडी खेलेकै हाम्रै ठ्याक्कै घाटमा थियो वसुन्धरा पार्क जहाँ अहिले।
ओहो, आहा,
र त्यो माहौल र त्यहाँको एउटा सांस्कृतिक अहिले जस्तो त्यो कङ्क्रिटको जङ्गलै जस्तो छ अहिले, सहर छ।
हजुर,
त्यो बेलामा घुमाउने घरहरू थिए, भजन कीर्तनहरू हुन्थे, शब्द लगाइन्थ्यो, स्वस्थानी भन्नुहुन्थ्यो मेरो फुपूले, मैले स्वस्थानी भन्थेँ।
हजुर, हजुर,
अनि यस्तो किसिमको सांस्कृतिक पुनः अनि गन्धर्व दाईहरू आफ्नो जीविकाको लागि सधैँ आउनुहुन्थ्यो घरमा, उहाँहरूको त्यो कर्खाहरू गाथाहरू त्यो सुन्दाखेरि एक किसिमको त्यही नै मेरो गीत सङ्गीतको प्रेरणा हो कि त्यही फेवातालको सुसेलीले मलाई तिनै गन्धर्व दाईहरूको आवाजले त्यसरी यतातिर मेरो मन चाहिँ आकर्षण नै भयो।
हो,
त्यसैले सारङ्गीलाई नै म एउटा प्रेरणाको बिन्दु मान्न लाग्छ मलाई अझै पनि। मैले त्यही भएर त्यही सम्मानमा मैले सारङ्गीमा भुल्यो मन भनेर एउटा गीती सङ्ग्रह पनि निकालेँ गन्धर्व दाईहरूको एउटा सम्मानमा।
हो,
यिनै नै कुराले होला त्यो प्रेरणाको र एउटा आफूलाई ऊर्जा, त्यो बिन्दु नै त्यही हो, फेवातालको सुसेली नै हो।
आहा, अहिलेको लेक साइड पर्यटकीय स्थल भएको छ। लेक साइड भनेपछि जसले पनि नजिकबाट जान्दछन्, त्यति बेला बैदाम भनिन्थ्यो। र एउटा हाम्रा दर्शकहरूलाई थाहा नभएको कुरा पनि हुनसक्छ, लेक साइड भनेर चाहिँ हजुरको बुवाले एउटा रेस्टुरेन्ट चलाउनु भएको थियो, होटल चलाउनु भएको थियो र त्यो होटलको नाम लेक साइड थियो।
हजुर।
पछाडि त्यही नाम चाहिँ ठाउँको नामै लेक साइड भएर रहन गयो है।
हो। हो।
कति राम्रो सुन्दर काम गर्नुभएको रहेछ।
हजुर, हजुर, त्यो एकदमै पोखराको पहिलो पर्यटन व्यवसाय, उहाँको बारेमा करिब करिब 500 पृष्ठको एउटा किताब पनि निस्केको छ, जसले पोखराको मुहारलाई एउटा धान कोदो मात्रै त्यो लाउने बस्तीमा हामीले पर्यटनलाई यही ताल देखाएर हामीले यसरी नै आकर्षण गर्न सक्छौँ र देशलाई एउटा पर्यटकीय क्षेत्रतिर लान सक्छौँ भन्ने उहाँको दूरगामी सोच थियो।
आहा, हो, हजुर,
र पुरानो विचार भएर पनि एकदम अग्रगामी सोच भएको हुनाले आजको त्यो लेक साइड हुनको लागि उहाँको एकदमै ठुलो भूमिका छ।
आहा,
होटल लेक साइडबाट अहिले त्यो बैदामको नामै अहिले बैदाम फेरि हरायो र मैले जहिले पनि हामीले त्यो बैदाम नाम हराउनुहुन्न भनेर मैले आफूलाई बैदाम भन्छु, तर लेक साइड भयो, त्यही होटलकै नामबाट अहिले लेक साइड भएको छ।
आहा, हो, हरायो, आहा, हो हो हो,
हजुर, हामी चाहिँ त्यो ठाउँमा चाहिँ एउटा पर्यटकीय त्यो फेवातालको किनार अहिले चाहिँ त्यस्तो होटलै होटल छन् जहाँ त्यो पुरानो बैदामको पहिचान चाहिँ केही पनि छैन।
एकदमै, आहा, छैन। हामी हजुरका सङ्घर्षका कुराहरू पनि गर्नेछौँ। त्यो समयमा छोरी मान्छेले गीत गाउनुहुन्न भनेर हजुरसँग मुन्टो बटार्नेहरू प्रशस्तै थिए है। गाउँ समाज आफन्तहरूले यही कुरालाई लिएर नबोलेका घटनाहरू पनि प्रशस्तै छन्। हजुरलाई आफन्त गाउँ समाजको विरुद्धमा गइरहँदा कतै मैले यो गलत बाटो त रोजिनँ भन्ने कहिले त्यो आफूमा आयो कि आएन? कतै यो काम छोडेर म साधारण मान्छे जस्तै जिन्दगी जिउँछु भन्ने पनि आयो होला कहिलेकाहीँ त।
हजुर, अहिले सम्झिँदाखेरि अब त्यतिखेर त्यो असाध्यै गाह्रो यात्रा थियो। म छोरी हुँदाखेरि नै छोरी भएर बिहा नगर्दै कता कता कार्यक्रममा जानु हुँदैन, बाहिर हिँड्नु हुँदैन, धेरै हाँस्नु हुँदैन भन्ने हजुरबुवाहरूको बुवाहरूको कता कता त्यो आशय हुन्थ्यो।
हजुर।
र मैले खुलेर कविताहरू भन्दा स्कुलमा गीत गाएका कुराहरू अनि ती कार्यक्रममा गएर भाग लिने गएका कुराहरू मैले घरमा लुकाउँथेँ।
हजुर।
मैले ढाँटेर कहिले साथी कहाँ गएँ, कहिले मामा घर गएँ।
हो।
म लेखनाथ साहित्य प्रतिष्ठानको त्यो एउटा कार्यक्रम हुन्थ्यो त्यहाँ जहिले नि पहिला पौष 26 गते झाझर मारे अर्चले भनेको पोखराबाट धेरै टाढा छ।
हजुर।
म बहिनीलाई, मेरो मामा घर त्यतै पर्थ्यो, बहिनीलाई लिएर म त्यहाँ कविता भनेर म फेरि त्यो बेलुकी पनि सांस्कृतिक कार्यक्रम भएको हुनाले त्यहाँ बसेँ।
हजुर।
तर मैले कसरी ढाँटेँ पनि म मामा घर गएको भनेर ढाँटेँ र पछि थाहा भयो। त्यसले उत्साह नै थिएन माइतीमा हुँदाखेरि पनि।
हजुर।
अनि बिहा भयो, विवाह भएपछि त झनै काँडाघारीको यात्रा जस्तो त्यो बेलामा एउटा छोरी चेली, एउटा बुहारी, फलानाको बुहारी, फलानाको श्रीमती, यसरी गाइनेहरूसँग गीत गाएर हिँड्छे, गइनी नि भई।
हो।
अब यस्ता यस्ता धेरै नमिठा कुराहरू सम्झिँदा पनि एकदमै मन झसङ्गै हुने खालका कुराहरू समाजबाट आइरहन्थ्यो, अपहेलनाको दृष्टिले हेरिन्थ्यो।
हो, हो। हजुर।
र पनि आफूलाई भित्री मनले चाहिँ आफूलाई इच्छा कुरा अब यो गलत बाटो त होइन भनेर आफ्नो एउटा भित्र एउटा के भन्छन् आत्मशक्ति भनिन्छ नि, त्यो भएको हुनाले नै गाएँ कि।
हेरिन्थ्यो।
अनि अर्को साथ सपोर्ट के रह्यो भन्दा श्रीमानको अत्यन्तै यसमा सकारात्मक सपोर्ट भएको हुनाले नि त्यो भावना व्यक्त गर्नलाई मलाई त्यो समाजले भनेका कुराहरू ती काँडामाथि टेक्दै टेक्दै पनि मैले आफ्नो ऊ छोडिनँ, लगाव छोडिनँ।
हो, हो, हो। हजुर।
र त्यसैको फलस्वरूप केही गर्न सकियो जस्तो लाग्छ। थोरै भए पनि आफूले चाहे जति त भएको छैन र पनि अब नेपाली लोकसङ्गीतको, नेपाली लोक साहित्यको क्षेत्रमा एउटा यसलाई व्यावसायिक धार नबनाइकन संरक्षण सम्वर्धनका हिसाबले र केही गरौँ भन्ने हिसाबले र विशुद्ध एउटा सामाजिक चिन्तनका हिसाबले, सांस्कृतिक चिन्तनका हिसाबले यसलाई नाफा घाटा केही पनि जीवनसँग तुलना नगरिकन जे छ एक चिम्टी माटो एउटा आफ्नो राष्ट्रको प्रति केही चढाउँ भन्ने एउटा चोखो उद्देश्य मात्रै त्यसले अब पोखरामै बसेर आफ्नै घर आँगनमा होला अब काठमाडौँ बस्न पाएको भए मफसलको पीडा त थाहा नै छ र आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै आँगनमा केही गरौँ होइन।
एकदमै। हो। हो। हो, हो, हो।
अब सबै राजधानी केन्द्रतिरै मात्र दृष्टि पनि केही होइन, जहाँ पनि गर्न सकिन्छ, थोरै भए पनि आफूलाई आत्मसन्तुष्टि चाहिँ मिल्दो रहेछ।
हजुर।
आफ्नै आँगनमा बसेर थोरै गर्नु पनि त्यो छुट्टै उ लाग्दो रहेछ। त्यही भएर म काठमाडौँ पनि कहिल्यै मनले मानेन र आफ्नै ठाउँमा यही माछापुच्छ्रे हेर्दै यहीँ नै बसेर।
हो हो हो। पोखरामै जन्मिनु भयो हजुरले, पोखरामै विवाह गर्नुभयो।
हजुर, मेरो माइती मामली सबै तिन पुस्ता सबै पोखरा।
पोखराप्रति, हजुर, पोखराप्रतिको माया मोह अत्याधिक छ।
हजुर हजुर
र हजुरलाई यो गीत गाउने कुरामा नि एउटा ऊर्जा त स्कुलबाट, विद्यालयबाट, शिक्षकहरूबाट मिल्यो। दोस्रो ऊर्जा अर्थात् प्रेरणा चाहिँ हजुरको मावलामा हजुरआमाले भजन गीतहरू गाउनुहुन्थ्यो होइन?
हजुर हजुर, हो, एकदम असारे गीत भजन गाउनुहुन्थ्यो।
त्यो उहाँ नै हो अर्थात् उहाँको हो, उहाँको प्रेरणा चाहिँ, हजुरको प्रेरणा चाहिँ थियो।
हजुर, अप्रत्यक्ष रूपमा त्यो आवाज पनि हजुरआमाको आवाज पनि मलाई लाग्छ बेलुकी सुत्ने बेलामा अनि बिहानै उठेर त्यो गाउनुहुन्थ्यो।
अह
दिदीले गीता पाठ गर्नुहुन्थ्यो, फुपूले, अनि तिनै भजन कीर्तनका।
आहा
अनि बैदाम कस्तो थियो भन्दा धेरै घैया र कोदो हुने ठाउँ क्या, ठुल्ठुलो बारी, अनि त्यसमा एकदमै धेरै खेतालाहरूले त्यो गाउँदाखेरि त्यो बारी नै एकदमै आवाज क्या रनन्न हुन्थ्यो त्यो बैदाम के, त्यो उहाँहरूले गाउँदाखेरि।
हजुर। ए अह हजुर हजुर।
अनि खाजा लिएर जाँदा ती खेतालाको आवाजहरू सुन्दा है त्यो पारी रानीवनमा ठोक्किएर यता फर्कन्थ्यो क्या त्यो इको।
आहा
र त्यो पनि मलाई चाहिँ असाध्यै ठुलो उ लाग्थ्यो कि।
आहा
र यस्तै यस्तै एउटा आफूलाई अहिले अनुभूतिमा चाहिँ यिनै यिनै कुराहरूले सायद म भित्र एउटा केही गायन र लेखनमा ठक्कर दियो होला जस्तो लाग्छ मलाई।
हो हो। आहा एकदमै सुन्दर ठाउँबाट एउटा सुन्दर हिरा देशले पाएको छ। अब हजुरको गीती एल्बमहरूका पनि केही चर्चा परिचर्चा गरौँ। 900 भन्दा बढी गीत त रेकर्ड गरिसक्नु भएको छ होइन? 125 भन्दा बढी त अडियो क्यासेट नै बजारमा ल्याइसक्नु भएको थियो त्यो समयमा, अडियो क्यासेटको समय थियो जुन बेला। त्यस पछाडि आधुनिक गीत, गजल, बालगीत, राष्ट्रिय गीत धेरै अरू कलाकारहरूले पनि गाइसक्नु भएकै छ। यति चर्चामा आइरहँदा त्यही क्षेत्रमा आबद्ध समकालीन साथीहरूबाट कहिलेकाहीँ खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि हरेक क्षेत्रमा, यो खुट्टा तान्ने प्रवृत्तिमा हजुर यो चपेटामा पर्नुभयो कि भएन? केही अनुभवहरू सुनौ न।
अब नेपाली समाजमा यो रोग चाहिँ एउटा मानवीय रोग नै जस्तो लाग्छ मलाई।
हजुर।
एकअर्कालाई खुट्टा तान्ने, गुट बनाउने, उपगुट बनाउने, आफआफ्ना किताहरूलाई छुट्याउने, आफ्ना मान्छे जस्तो भयो भने राम्रो हुने, अरू नराम्रो भयो कि अरूको स्वीकार गर्न नसक्ने, त्यो अपाच्य हामी प्रवृत्ति हो क्या एउटा हाम्रो एकदमै यो रोग छ नि प्रवृत्ति, त्योबाट हामी कोही पनि मुक्त छैनौँ जस्तो लाग्छ मलाई।
हो। अह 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 हो हो, प्रवृत्ति हो।
र त्यही प्रवृत्तिले नै आज हामी यो अवस्थामा आएका छौँ। त्यो जुन क्षेत्रमा पनि लागू हुन्छ, चाहे सामाजिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे धार्मिक क्षेत्र होस्, अछुतो छैनौँ जस्तो लाग्छ।
हो,
त्यसका केही छापहरू ममा पनि आए।
एकदमै। अह
अब म फेरि त्यस्तो कतै भन्दा नि आफू स्वतन्त्र रूपमा रहेर केही गरौँ, जे सकिन्छ थोरै भन्ने अलिकति म फेरि अलि अन्तर्मुखी स्वभाव पनि छ, म त्यही भएको हुनाले पनि अलिक पछाडि पर्छु कि जस्तो लाग्छ मलाई मामलामा।
हो हो।
तपाईँले मेरो मनको कुरा, यो प्रश्न एकदमै मलाई राम्रो लाग्यो। त्यसको प्रभाव छ।
अह यो हुनु हुँदैन भन्ने। हो हो, यो हुनु हुँदैन।
हजुर, हुँदैन र कामलाई हजुर हजुर हजुर
हरेक स्रष्टाहरूमा म देख्छु, हजुर, हरेक स्रष्टाहरूको समस्या त्यो देखिन्छ। आफूभन्दा अलिकति अगाडि अर्को स्रष्टा जान खोज्यो भनेदेखि उसलाई कसरी गिराउने भन्ने त्यो प्रवृत्ति चाहिँ हुनु हुँदैन। सम्मान गर्न सक्नुपर्छ भन्ने मान्यता हामी सबैमा हुनुपर्छ भन्ने जरुरी छ।
राम्रो कामको स्वीकार्य हामी सबैले गर्नुपर्छ।
हो, एकदमै। दिजु, यति बेला नि हजुरले पहिलोपल्ट त्यो पोखरादेखि काठमाडौँ रेडियो नेपालमा गएर गीत रेकर्ड गर्नुभएका कुराहरू छन्। कति समस्या थियो, नाइट बस चढेर जानुहुन्थ्यो, रेकर्ड गराउनुहुन्थ्यो होइन? अब त्यो लाइभ बाजाहरू सँगसँगै गाउनु पर्थ्यो, अनि त्यति बेला कसैले अलिकति खोक्दा अर्थात् केही गर्दाखेरि फेरि रिटेक गर्नुपर्ने अवस्थाहरू थिए होइन? यो थोरै प्रसङ्ग सँगसँगै त्यति बेला पहिलोचोटि रेडियो नेपालमा रेकर्ड भएको गीत आँखाभरि आँसुको धारा, यो जीवनमा कोही छैन सहारा भन्ने पनि आज सुन्न मन लागिराखेको छ।
त्यो प्रसङ्ग थोरै जोडेर त्यो गीत पनि सुनाउन।
हजुर, अब त्यतिखेर त्यही त, अब मेरो श्रीमान पनि जागिरे, म पनि स्कुलमा काम गर्ने, दुवैको बिदा मिलाउँदा शुक्रबार नाइटमा जाने र त्यतिखेर अब फोनको माध्यमले टिकट बुकिङ गर्न पनि नसकिने, कहिले कहिले त हामी स्टुलमा बसेर पनि जान्थ्यौँ र भोलिपल्ट दिनभरि अथवा पर्सिपल्ट 1-2 दिन बिदा लिएर गीतहरू जति सकिन्छ रेकर्ड गऱ्यौँ अनि फेरि नाइटमा फर्क्यो।
हजुर। अह। अह। हजुर। हजुर। ओहो। अह।
यही प्रत्येक साझा बसलाई सम्झन चाहन्छु म।
उहुँ।
मेरो अधिकांश यात्रा साझा बस, काठमाडौँ गएर पनि मेरो एउटा सुन्धारामा शिवलज भन्ने रेस्टुरेन्ट थियो, त्यहाँ बसिन्थ्यो अनि त्यहीँ प्र्याक्टिस गर्ने।
हजुर। अह।
घरमा चाहिँ त्यति समय नै हुँदैन थियो। मैले भने नि दिल खोलेर गाउने, एक त बुहारी मान्छे, अनि अब बाजा पनि छैन, केही पनि छैन, त्यसै गुनगुनाउने अनि चर्को गरेर कसैले सुन्छ कि भनेर एकदमै दबाएर त्यसरी गुनगुन गरेपछि मैले त्यसरी हामीले रेकर्ड गर्थ्यौँ।
अह। हजुर। उहुँ। अह। हजुर।
र त्यही सन्दर्भमा पहिला रेडियो नेपालमा प्रेमराजा महत मेरो मामाको मामा ससुरा हुनुहुन्छ, मामा हुनुहुन्छ, मैले मामा ससुरा भन्नु पर्यो।
अह। ए हजुर।
उहाँ रेडियोमा भएको हुनाले मलाई असाध्यै सजिलो भयो र यो रेकर्ड गराउनुपर्छ भनेर एउटा लोक संस्कृतिविद देवी गुरुङ लमजुङका हुनुहुन्थ्यो, उहाँको सहयोग र प्रेमराजा महत ले रेडियोमा लैजानको लागि मलाई ठुलो मद्दत, उहाँकै हात समातेर म रेडियोमा पुगेँ।
हजुर। उहुँ। उहुँ।
मलाई रेडियो जानलाई पनि धेरै सहयोग भयो अनि उहाँले म्युजिक नेपालमा पुर्याइदिनु भयो र उहाँलाई म पनि धेरै धेरै सम्झन चाहन्छु।
उहुँ।
प्रेमराजा महतको धेरै ठुलो हात छ।
उहुँ।
नारायण रायमाझी, हामी पाइन खबर एक बिहानमा चारवटा, अर्को बिहानमा चारवटा गरेर मैले गाउने पनि कसरी हो भनेर बाजामा पनि फर्स्ट टाइम त्यही गाएको हो। सामान्य कोठामा, त्यो स्टुडियोको रेकर्डै होइन, त्यो त्यत्तिकै भर्याङ मुनि सानो कोठा थियो, त्यसरी दुई बिहानमा प्रेमराजाको सहयोगले गाएँ।
आहा। हजुर। अह। अह।
र क्यासेटमा चाहिँ पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर हो।
हजुर। हो, हो, हो।
र अनि रेडियोमा
यो हामी अन्त्यतिर सुन्छौँ। उहुँ।
चाहिँ यस्तो थियो, आँखाभरि आँसुको धारा यो जीवनमा कोही छैन सहारा, घर त दन्ताल रोएर बित्ने भो मै दुखीको चाल।
आहा।
यस्तो थियो। मलाई फेरि अहिले यतिखेर रुगा लागिरहेछ, राम्रो गाउन सकिनँ र यसरी नै सुरुवात भयो।
आहा। कति मिठो, एकदमै मिठो गीत थियो यो।
हजुर, सुरुवात भयो।
हो। हजुरले गीतहरू आफै लेख्नुहुन्छ, आफै लय भर्नुहुन्छ। ठेट नेपाली संस्कृति होइन, त्यो ठाउँको परिवेशलाई सर्लक्कै गीतमा ल्याउनुहुन्छ। त्यति मात्रै नभएर विभिन्न किसिमका गीतहरू पनि गाउनु भएको छ। यो लय पनि ठ्याक्कै नमिल्ने तरिकाले कसरी आउँछ दिज्यू, यो कसरी गर्नुहुन्छ यो लय?
प्राय हजुर।
होइन, मान्छे अहिले त सङ्गीतकार भनिएको छ, सङ्गीतकारले चाहिँ तपाईँको चाहिँ सङ्गीत हार्मोनियममा चाहिँ स्वर सुर लगाएर अनेक गरेर चाहिँ गीतहरू बनाउनुहुन्छ। तपाईँले यति मिठा भाकाहरू, मनमा ठ्याक्कै बस्ने भाकाहरू कसरी आउँछ दिज्यू यो?
अब यतिखेर त लोकगीत पहिला पहिला प्राय हामी सङ्कलनतिर पनि जान्थ्यौँ, सङ्कलन गरिन्थ्यो।
हजुर।
गाउँमा चलेका भाकाहरू, आमाहरूले, हजुरआमाहरूले, अग्रज पुस्ताहरूले गाएका ती मेलापातामा गुन्जेका धुनहरूलाई हामीले सङ्कलन गर्थ्यौँ।
अह। अह। अह।
प्राय मैले बढी सङ्कलन पनि गर्थेँ र मैले सिर्जना गरे पनि प्राय आफ्नै माटोमा भिजेका होइन, त्यो एउटा आफ्नो लोकगीतमा के हुन्छ भन्दा आफ्नो पन आउँछ क्या एउटा, त्यो ठ्याक्कै त्यो पनलाई चाहिँ हाम्रो आफ्नो नेपाली लवज हुन्छ या भनौँ या के भन्ने हो त्यसलाई, ठेट एउटा गन्ध छ नि एउटा माटोको, एउटा आफ्नो भोगाईको होइन, आफ्नो गाउँको, आफ्नो रैथाने भाषाको चाहिँ त्यो सुगन्ध आउँछ।
हो। हजुर। अह। अह। हजुर।
र यसलाई चाहिँ मैले अलिअलि टिप्ने प्रयास चाहिँ गर्छु र मलाई लाग्छ सबै सिर्जनाहरू पृथक भइदियो भने अनि बल्ल नेपाली लोक साहित्य एउटा विविधता, एउटा पृथकता अलिक सृजनशील हुन्छ भन्ने मेरो मान्यता छ।
उहुँ। हजुर।
सबैले उस्तै उस्तै भयो भने सृजनात्मक त्यो एउटा बाटो चाहिँ त्यो एउटा सृजनात्मक जुन त्यो एउटा शक्ति हुन्छ नि, त्यो भइदिएन भने कुनै पनि चिज चाहिँ अलिकति अगाडि बढ्न सक्दैन जस्तो लाग्छ।
एकदमै। उहुँ। हजुर।
त्यही भएर पृथक र हुन जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै।
र मैले यही नै प्रयास गर्न मन लाग्छ मलाई। सकभर अब अग्रजका हिजोका पुस्ताका चिजहरू अब ल्याउनु पर्छ। मलाई त्यो हिजोका पुस्ताका भाकाहरू असाध्यै मन लाग्छ। ती बजारमा बिकुन् नबिकुन् त्यो पैसाको व्यावसायिकताको हिसाबले भन्दा पनि त्यो संरक्षण भएर भोलिको पुस्तालाई दिनु एउटा जरुरत छ, अथवा त्यो सङ्ग्रहालयमा सूचीकृत हुन जरुरत छ।
एकदम।
र हिजो हाम्रो पुर्खाको त्यो वैभवता छ, जुन त्यो शालीनता, जुन शिष्टता, जुन एउटा लोकगीतमा त सबै कुराहरू लोकगीतले बोलिरहेको हुन्छ। लोकगीत एउटा भूगोल हो, लोकगीत एउटा विज्ञान हो, लोकगीत एउटा गणित पनि आउँछ होइन, भौगोलिकताका कुराहरू आउँछन्, ऐतिहासिकताका कुराहरू आउँछन् र सबै एउटा लोकगीत भनेको त एउटा सङ्गीतको पनि जननी हो कि, यो मूल जरा हो।
हो। एकदम। हो। हो, हो।
तसर्थ यो चाहिँ विशाल छ, यो एउटा भवसागर नै हो र हामीले यसलाई चाहिँ संरक्षण को मा असाध्यै धेरै रुचि जानुपर्छ या हामी कलाकारहरूले यसप्रति संयम हुनुपर्छ र राष्ट्रले पनि यो प्रति गौरव बोध गर्दै आफ्नो कर्तव्य यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। तसर्थ यो एउटा खालि मनोरञ्जन मात्रै, एउटा यो भनौँ न यो तत्कालीन क्षणिक ऊ मात्रै होइन, लोकगीत त एउटा नेपालीको एउटा प्रतिबिम्ब हो नि, र माटोको प्रतिबिम्ब हो, भोगाईको प्रतिबिम्ब हो।
हो।
तसर्थ यसलाई चान्चुने कुरा हो जस्तो लाग्दैन मलाई। तसर्थ अत्यन्त गरिमामय रूपले, अत्यन्त गौरवमय बोध गरेर हामीले चाहिँ यसको संरक्षण सम्वर्धन सबै पक्षबाट, मिडिया पक्ष, तपाईँहरू जस्तो अहिलेको युवाहरू आफ्नो सांस्कृतिक एउटा वाङ्मयका लागि, एउटा उन्नयनका लागि जहाँ विदेशमा रहेर पनि थोरै समय कटौती गरेर यति गाह्रो छ र समय दिएर यो वाङ्मयप्रतिको तपाईँहरूको त्यो समर्पण देख्दा मलाई एकदमै कस्तो लाग्छ भन्दा बरु हामी यहाँ बसेर केही गर्न सकेका छैनौँ, हामीसँग त प्रशस्त समय छ। तपाईँहरूले जुन गर्नुभएको छ अहिले नेपाली भाषाको लागि, नेपाली साहित्यका लागि, नेपाली संस्कृतिका लागि, तपाईँहरूको जस्तै त्यो एउटा सानो आफ्नो एउटा भित्रको सोचले मात्रै हुने हो, चिन्तन मननले मात्रै हुने हो, राष्ट्रप्रेमले हुने कुरा हो होइन।
हो, हजुर।
प्रेम बिना त कुनै पनि केही पनि गर्न सकिँदैन। यो पनि एउटा सामान्य प्रेम हो कि, एकदमै प्रेमको भावले नै हो नि।
हो, हो, सम्भव छैन। हो।
तसर्थ प्रेम नै हुनुपर्छ, त्यसप्रति सद्भाव हुनुपर्छ, समर्पण पनि हुनु पर्यो, त्याग पनि हुनु पर्यो।
एकदम। हो, हो, हो।
हामीलाई फाइदा भन्दा पनि देशलाई केही दिन सकिन्छ कि भन्ने एउटा सानो माया मात्रै हो।
हजुर। दिजु, हामी कुराकानी त गर्दै जाने नै छौँ, हामी 38औं मिनटमा आइपुगेका पनि छौँ।
हजुर।
धेरै कुराहरू आज दिज्यूबाट सिक्ने, जान्ने अवसर मिलिराखेको छ।
ए ए
एउटा साक्षात इतिहास हुनुहुन्छ हजुर। अब हामी केही यो गीत लोकगीत सम्बन्धी केही कुरा गर्दै जाँदा नि दिदी, यो जस्तो तीज गीतहरूका पनि कुरा गरौँ थोरै है। हजुरले त तीज गीतहरू थुप्रै गाइसक्नु भएको छ, एउटा युग नियालिसक्नु भएको छ हजुरले, जस्तो हजुरआमाको पाला देख्नु भएको छ, आमाको पाला देख्नु भएको छ, हजुरले आफ्नो आफ्नो पाला आफ्नै भोगिराख्नु भएको छ होइन। अब त्यति बेलाका गीतहरू र अहिलेका गीतहरूमा नि के कस्ता भिन्नताहरू पाउनु भएको छ? हामीले तीज गीत बनाउँदै गर्दा अर्थात् चाहिँ हामीले यो पाटो चाहिँ बिर्सनै हुँदैन है भनेर सुधार गर्नुपर्ने पाटोहरू त्यस्ता के के होलान्, कसरी हेर्नुहुन्छ यसलाई? यो प्रसङ्ग जोडौँ न
हजुर, यो अब हाम्रो जस्तो बहुभाषी होइन, एउटा जुन एउटा विविध फुलबारीमा हामी रहेका छौँ र आफ्ना भनौँ न सम्प्रदायका, आफ्ना जात जातिका, आफ्ना रैथाने संस्कृतिहरू छन् हामीसँग।
थोरै।
ती संस्कृतिहरूको सिङ्गो स्वरूप नै एउटा राष्ट्रिय संस्कृति हो। यस्तै यस्तै विविध फुलहरू फुलेका छन् र त सुगन्धित छ देश होइन, त्यसको सुवासले सुवासित छ।
हो। हो।
र क्षेत्री ब्राह्मण को एउटा समुदायमा तीज गीतको एउटा आफ्नो छुट्टै महत्त्व पनि छ। यो विशेष गरेर यो पर्व गीत हो। गीतहरू धेरै प्रकारका हुन्छन्। कुनै पर्वमा गाइन्छ, कुनै संस्कारमा गाइन्छ, कुनै कर्म गर्दा, श्रम गर्दा गाइन्छ होइन। यो थुप्रै थुप्रैमा एउटा तीज चाहिँ एउटा पर्व, हाम्रो पर्वलाई झल्काउने र विशुद्ध माइती र चेलीको, दाजुभाइ र दिदीबहिनीको बिचको यो मायालाई प्रगाढ गर्ने एउटा अत्यन्तै शिष्टतापूर्ण, अत्यन्तै मिठो चाड हो।
हो, हो। पर्व।
सायद यो दिदीबहिनीलाई दाजुभाइले तिजमा सम्झेनन् भने दिदीबहिनीले फेरि तिहारमा सम्झिन्नन् भन्ने यति मिठो सम्बन्ध छ।
एकदमै। हो।
र यो विशुद्ध सम्बन्ध जहाँ माइती गएर लौरो टेकेर फुपूहरू माइत आउनुहुन्छ, भर्खरै बिहा गरेका चेलीहरू जान्छन्, फुपू र भदैहरूको एउटा सम्बन्ध पछिल्लो पुस्ता र अघिल्लो पुस्तालाई जोड्ने पुल र आफ्ना माइतीको दुःख सुख के छ, मिठो नमिठो खाने, मिठो भए मिठो खाम्ला, पिठो भए पिठो खाम्ला भनेर हाँस्ने, त्यो एउटा सम्बन्धको प्रगाढ जुन एउटा मायाको सेतु छ यो तिज।
हो, हो, हो।
र त्यो तिज चाहिँ जुन विशुद्ध पहिलाका हुन त जे कुरा पनि एउटा समयको त्यो एउटा दस्तावेज आउँछ र पहिला पहिला होला अब चेलीहरूलाई खाना मिठो थिएन, बुहार्तन थियो, त्यस्ता कुराहरू आउँथ्यो।
हजुर।
र त्यो क्रमशः परिवर्तनसँगै तिजको त्यो भाषाहरू, त्यो तिजको भनौँ न त्यहाँभित्रको अन्तर्वस्तुहरू पनि फेरिँदै गयो। तर अहिले कस्तो भयो भन्दा तिजको भावभूमि नै बिर्सेर हामीले तिज के हो भनेर तिजको भाका विशेष हुन्छ, तिजको भाका पनि भुलिरहेका छौँ। अनि तिजमा गाइने विषयवस्तुमा हामीले परिवर्तन भएर माया प्रीतिका कुराहरू, त्यस्ता अलिकति मनोरञ्जन, सस्तो मनोरञ्जन, सस्तो पनि धेरै सस्तो खालको बनाएका छौँ। पुरै अब रत्यौलीका अब भनौँ न त्यस्ता भाकाहरू आइरहेका छन्।
ओहो।
र यो एउटा विशुद्ध त्यो किसिमको त्यो नभएको हुनाले अहिले यो धेरै एउटा सङ्क्रमणकालीन अवस्थामा छ जस्तो लाग्छ मलाई। तसर्थ यो तिजको पाटो धमिलिँदै, मैलिँदै, खुम्चिँदै, साँगुरिँदै भोलिको पछिल्लो पुस्ताले तिज भनेको के हो भन्ने नै एउटा जानकारी विहीन हुन्छ कि जस्तो लाग्छ मलाई पछिल्लो पुस्ता। तसर्थ यो गीत सङ्गीतलाई जुन बिगारेर गीत सङ्गीतको जुन आफ्नो पर्व छ, आफ्नो मर्म छ, आफ्नोपन छ, त्यसको परिवेश, त्यसको घटना त्यो हुनुपर्छ गीत सङ्गीतमा। तर हामीले सबैलाई एउटा खिचडी बनाएर हामीले एउटा भनौँ न त्यो एउटा सस्तो खालको बनाउन खोजिँदैछ। त्यसले गर्दाखेरि हामीसित भएका धेरै रैथाने जुन भाकाहरू छन्, धेरै रैथाने संस्कृतिहरूमाथि अतिक्रमण भइरहेको छ। र त्यो पुस्ता, हामी जस्तो पुस्ताको भोलि हरायो भने त्यो पछिल्लो पुस्ताले यी सम्बन्धी केही ज्ञान पनि हुँदैन कि जस्तो डर लाग्छ। तसर्थ यस्ता गीत सङ्गीतहरू कुनै पनि चिजहरू भनौँ न बिगार्नु हुँदैन जस्तो लाग्छ मलाई। तसर्थ तिज पनि एउटा सङ्क्रमणकालीन अवस्थामै छ जस्तो लाग्छ मेरो विचारमा।
भनेपछि हाम्रो संस्कृतिमा रहेर हाम्रा भाकाहरू जुन जुन ठाउँमा जस्ता भाकाहरू चलेका छन् त्यो भाकाहरूलाई समेटेर हामीले गीतहरू बनाउनुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ होइन दिजु?
त्यो भाका मर्नु भएन, त्यसको सुगन्ध मर्नु भएन।
मर्नु भएन। हो, हो।
भएन।
त्यसैले बचाइराख्ने हो संस्कृति, कला, साहित्य भन्ने कुरा पनि। अनि दिजु यति बेला एउटा कविता सुन्नु, निकै बेर गफ पनि गर्दै गरिसक्यौँ हामीले, एउटा कविता पनि सुनौँ हजुरको।
ए हुन्छ, म ए हुन्छ हुन्छ म एउटा आमा सम्बन्धी कविता, यसको शीर्षक छ आमा।
हुन्छ। हस्।
आमा तिम्रो अनुहारको मुजै मुजा परेर झोलिएको चाउरीभित्र, आमा तिम्रो अनुहारको मुजै मुजा परेर झोलिएको चाउरीभित्र सिँगै ब्रह्माण्डको आकृति भेट्छु म, ममताको सप्तगण्डकी अनुभूत गर्छु म। आमा तिम्रा प्रत्येक वाक्यहरू पवित्र ऋचाहरू जस्तै लाग्छन् मलाई। आमा तिम्रा प्रत्येक वाक्यहरू पवित्र ऋचा जस्तै लाग्छन्, तिम्रा प्रत्येक अर्ती उपदेशहरू शाश्वत मन्त्रहरू जस्तै लाग्छन्। कहिल्यै नरित्तिने तिम्रो ममताको सहस्रधारा, कहिल्यै नरित्तिने तिम्रो ममताको सहस्रधारा, कहिल्यै नसुक्ने तिम्रो मायाको मुहान ओह्रालो ओह्रालो भएर बगिरहेको देख्छु म। आमा ओह्रालो ओह्रालो भएर बगिरहेको देख्छु म। आमा ओह्रालो ओह्रालो भएर झरिरहेको देख्छु म। जसरी नदीहरू पनि ओह्रालो झर्छन्, जसरी नदीहरू पनि ओह्रालो झर्छन्, ओह्रालो बग्छन्, आमा तिम्रो मायाको मन र नदीहरूको मन मलाई त उस्तै उस्तै लाग्यो।
आहा। आहा।
आमा तिम्रो मायाको मन र नदीहरूको मन मलाई त उस्तै उस्तै लाग्यो।
आहा।
दुवैको स्वभाव एउटै एउटै लाग्यो। आदिम कालदेखि अहिलेसम्म निरन्तर निरन्तर मन र माटो भिजाउँदै ओह्रालो ओह्रालो बगिरहेका छन्, ओह्रालो ओह्रालो झरिरहेका छन् आमा र नदीहरू। मलाई त उस्तै उस्तै लाग्यो। ओह्रालो ओह्रालो बगिरहेका छन्, ओह्रालो ओह्रालो झरिरहेका छन् आमा र नदीहरू। हस्, धन्यवाद। छोटो छ।
आमा र नदीहरू, कति मिठो कविता, कति मिठो बिम्ब। हरिदेवी कोइरालाज्यू हुनुहुन्छ। आज सगरमाथा साहित्य प्रतिष्ठानको 197औं श्रृङ्खलामा र कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईसँग पनि केही जिज्ञासा भए राख्न सक्नुहुन्छ कमेन्टमा। र हामी यति बेला 45औं मिनटमा आइसकेका छौँ। एकैछिन बसे जस्तो लाग्दैछ मलाई। आज दिदीसँग धेरै भलाकुसारी गर्ने सोच थियो, कतिसम्म हामी सफल हुन्छौँ। अब थोरै यो प्रसङ्ग बदलौँ दिदी। हजुरले 26 वर्षसम्म शिक्षण पेसामा पनि आबद्ध हुनुभएको थियो है। शिक्षण पेसा 26 वर्षसम्म गर्नुभयो, 3 वर्ष ब्याङ्कमा पनि काम गर्नुभयो, अनि झन्डै 2 दर्जनभन्दा बढी सङ्घ संस्थाहरूमा आबद्ध भएर काम पनि गरिराख्नु भएको छ। र प्राय हरेक दिन जस्तो चाहिँ कुनै न कुनै कार्यक्रमहरूमा सहभागिता पनि हजुरको देखिराखिएको हुन्छ। जस्तो एउटा देवीलाई चाहिँ धेरै रूपको उसमा विभाजन गर्न सकिन्छ, त्यस्तै रूप हजुरका धेरै देखिन्छन् है। कसरी सम्भव गर्नुहुन्छ घर परिवार होइन, यो समग्रमा अलिकति जोडौँ न हो दिदी।
समय त त्यस्तो धेरै हुँदैन होइन। पहिला त जागिरको दौडादौड पनि भयो, परिवार अनि श्रीमान कृषि विकास ब्याङ्कको जागिर जहिले पनि बाहिर बाहिर हुनुहुन्थ्यो, घर हेर्नुपर्ने होइन, अब पारिवारिक कुराहरू भए, छोराछोरीको, अब एकदम अप्ठ्यारो हो के, समय त हुँदै नहुने, अलि त्यही माथि फेरि धेरै सङ्घ संस्थामा बसेपछि।
हजुर। हजुर। अह अह
र यसलाई पनि एउटा आत्मविश्वास शक्ति भनौँ न, इच्छा शक्ति भयो भने थोरै समय निकालेर पनि गर्न सकिन्छ कि जस्तो अनुभूति हुन्थ्यो मलाई। र यसो समय बाँडेर केही लेख्ने, केही गाउने, केही गुनगुनाउने, अब यस्तै हो गरेर सङ्घ संस्थामा अहिलेसम्म चाहिँ यसरी नै थोरै थोरै, त्यस्तो धेरै त गर्न सकेकी छैन, तर समय अभावले केही त्यस्तो धेरै नै भनौँ न समय नै हुँदैन भन्दा पनि हुन्छ।
अह हजुर। हजुरको के लेखनका धेरै छन् हजुरको, यो 1 घन्टाको कार्यक्रममा वर्णन गरेर पनि र हामी वार्ता गरेर पनि सक्दैनौँ। अब त्यसमा जस्तो मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ कविता सङ्ग्रह 2045मा प्रकाशन गर्नुभएको थियो, तरङ्ग कविता सङ्ग्रह 2054, न घाम झर्यो न जुन झर्यो कविता सङ्ग्रह 2059, आफ्नै गीत आफ्नै भाका लोकगीत सङ्ग्रह 2062, माइतै रमाइलो तीज गीत सङ्ग्रह 2063, के छ हजुर हालचाल यता कविता सङ्ग्रह 2067, सारङ्गीमा भुल्यो कि मन कविता सङ्ग्रह 2067, कसका जन्ती आए बाल कविता सङ्ग्रह, त्यसै गरी जन्मेको आँगनी तीज गीत सङ्ग्रह, होइन दिजु?
आँगनी। हजुर।
प्रकाशनमा त आइसकेका छन् यी हजुरका कृतिहरू। मलाई यी मध्येबाट नि अलिकति चर्चा गर्न मन लागेको चाहिँ कसका जन्ती आए भन्ने बाल कविता सङ्ग्रह, यसको थोरै चर्चा गरौँ न। यो कुनै पाठ्य कुनै विद्यालयहरूमा पठन पाठन पनि हुन्छ कि अर्थात् चाहिँ के छ, कस्ता कविताहरू?
विद्यालयमा त त्यस्तो पढ्न, हजुर, त्यो परेको त छैन।
हजुर।
अब साहित्य केही लैजानु त भएको छ र मैले 7-8 वटा जति रेकर्ड भइसकेको छ।
हजुर।
अहिले चरीको घर भन्ने प्रेसमा छ, चरीको घर र यो मायाको भूगोल भन्ने मुक्तक सङ्ग्रह र दुईटा चाहिँ प्रेसमा गइसकेको छ।
हजुर। ए हजुर। हो।
मलाई यो स्कुलमा काम गरेको एउटा अनुभूति र आफूले घरमा पनि नाति नातिना भएको अनुभूतिले पनि अब स्कुलमा सानैदेखि केटाकेटीहरूसँग धेरै समय बिताइयो, अनि तिनै केटाकेटीहरूको मायाले तिनैको मनोभावना बुझेर मैले यो कसका जन्ती आए मा बच्चाहरूलाई चाहिँ एउटा आफ्नो संस्कृतिको कुराहरू पनि ल्याउनुपर्छ भनेर संस्कृतिमूलक शब्दहरू राखेर मैले चाहिँ यो कसका जन्ती आए भन्ने मैले यसबाट एउटा रेडियोले भनेको भन्ने यो रेकर्ड पनि भएको छ।
हजुर। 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 हजुर।
म आफ्नो लयले रेडियोले भनेको, रेडियोले भनेको, साना बाल बच्चाले गेडा गुडी सागपात खानु पर्छ मजाले, मलाई त तरकारी मन पर्छ, लौका र फर्सी घिरिम्लो, फलफुल काँक्रो गाजर, स्वास्थ्यको लागि झन राम्रो, बन्दा र काउली कर्कलो, दुध र दही घिउ पनि, कोदाको रोटी मकैले बलियो हुन्छ जिउ पनि, रेडियोले भनेको साना बाल बच्चाले गेडागुडी सागपात खानुपर्छ मजाले।
हुन्छ दिदी।
यो केटाकेटीहरूले खाँदैनन् नि, त्यस्ता त्यस्ता कुराहरू त्यसरी उनीहरूलाई चाहिँ एउटा भनौँ न खानेकुराहरूमा पनि होस् भनेर।
कति मिठो। हजुर, हो, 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 हो। उनीहरूको मनोभावना हो, मनोभावना बुझेर होइन हामीले यो गीत सुनाउँदै पनि नानी बाबुहरूलाई खाना खुवाउन सक्छौँ, होइन?
हजुर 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 त्यस्ता हो त्यस्तै। अब जस्तै अर्को छ, अर्को पनि छ एउटा, पराल राख्ने टौवामा, गाई दुहुने गौवामा, दुध तताउने कुँडेमा, दही मथ्ने ठेकीमा।
कति मिठो। अह, हुन्छ। अह,
थाहै थिएन यिनको नाम, गाउँ जाँदा सुनेको, हजुरबाले भनेर बल्ल मैले जानेको। पानी भर्ने गाग्रीमा, सारी खाने अङ्खरा, दाउरा चिर्ने बन्चरो, घाँस काट्ने हँसिया, थाहै थिएन यिनको नाम, गाउँ जाँदा सुनेको, हजुरबाले भनेर बल्ल मैले जानेको।
आहा, आहा,
धान राख्ने भकारी, सुकाउने मान्द्रामा, कुट्ने ओखल ढिकीमा, निफन नाफन नाङ्लामा, थाहै थिएन यिनको नाम, गाउँ जाँदा सुनेको, हजुरआमाले भनेर बल्ल मैले जानेको।
आहा, उहुँ,
मकै भुट्ने हाँडीमा, रोटी हाल्ने तावामा, भैँसी बाँध्ने दाम्लाले, भारी बोक्ने नाम्लाले, थाहै थिएन यिनको नाम, गाउँ जाँदा सुनेको, काकाले भनेर बल्ल मैले जानेको।
आहा, आहा,
यसरी यो पुरानो चिजहरूलाई यस्तै यस्तै खालका कुराहरू चाहिँ यो कसका जन्ती आए।
आहा, कति मिठो। हो, उहुँ,
र अब दोस्रो भाग चाहिँ चरीको घर चाहिँ र आउँदैछ र यसमा 6-7 वटा जति बालबालिकाले यसबाट गाइसक्नु भएको छ।
कसका जन्ती आए। उहुँ,
एउटा अङ्ग्रेजीमा पनि उल्था भएको छ दुईटा।
ए हजुर,
यो बाल कविताको पनि एउटा छुट्टै।
कति राम्रो, हजुर। उहुँ। बाल बालिकाको मनोभाव बुझेर लेख्न सक्नु पनि एउटा ठुलो खुबी हो। अब हजुरले आफ्ना गीतहरू कहिले व्यवसायीकरण गर्न चाहनु भएन? समाज, पर्यावरण, त्यसै गरी मानव अधिकार, बाल अधिकार सम्बन्धी थुप्रै गीतहरू रेकर्ड भइसकेका छन्। धेरै गीतहरू आउने क्रममा पनि छन्। अब आउने चाहिँ यो अहिले हजुरले भन्नुभएको मात्रै हो, अर्थात् योभन्दा अरू केही पृथक गीतहरू पनि छन्, अर्थात् चाहिँ के छ?
अब हजुर एउटा मायाको भूगोल, हजुर मायाको भूगोल र चरीको घर, अनि एउटा मुक्तक सङ्ग्रह करिब करिब 150वटा जति मुक्तक सङ्ग्रह पनि आउँदैछ।
थोरै त्यो बारे चर्चा। उहुँ। हजुर। अहँ, आहा।
अनि एउटा हरिदेवी व्यक्ति व्यक्तित्व भनेर मेरो बारेमा जसले कलम चलाउनु भयो पत्र पत्रिकाको त्यो सबै कटिङहरू मैले अलिअलि राखेको थिएँ, कति त हरायो।
हजुर। अहँ।
त्यो कटिङहरूलाई पनि उहाँहरूले लेखेको म प्रतिको एउटा भावना त्यो सधैँ एउटा चिरस्थायी होस् भनेर त्यो अरूले लेखिसकेका करिब करिब 300 350 पेजको छ, त्यो पनि आउँदैछ।
हजुर। उहुँ। हजुर। आहा। उहुँ।
किनभने त्यो आफ्नो बारेमा लेखिएका कुराहरू त्यो चाहिँ पनि अब जस्ताको तस्तै राखौँ न त भनेर त्यही हो, 4वटा जति आउँदैछ अहिले।
हजुर। उहुँ। भनेको यो आत्मकथा त होइन, समीक्षा जस्तो भनौँ?
एउटा मुक्तक आत्मकथा होइन, अरूले लेखेको म प्रतिको एउटा दृष्टिकोण मनोभावना लेख्नु भएको समीक्षा जस्तो।
समीक्षा जस्तो। ए हजुर, हजुर। हो।
त्यो भएर हरिदेवी व्यक्ति व्यक्तित्व भन्ने 350 400 पेजको जति हुन्छ होला।
ए हो। हजुर। उहुँ।
त्यो पनि अब किन त्यत्तिकै पत्रिकामा मात्रै हुँदा संरक्षण नहुँदो रहेछ, जम्मै ऊ भयो।
अँ,
अब यसलाई पनि यसो गरौँ न त भनेर प्रेसमा तयारी अवस्थामा छ।
एकदमै राम्रो।
हजुर।
त्यति देशको कला, संस्कृति, भाषा सँगै बोकेर हिँड्ने वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूहरू जस्तै नै नयाँ पुस्ताहरूमा यो देशको कला, संस्कृति, भाषा भनेको राष्ट्रकै सम्पत्ति हो है भनेर कसरी बुझाएर यो पुस्तामा हस्तान्तरण गर्न सकिएला? अघि थोरै प्रसङ्ग त हजुरले उठाउनु भएको थियो है, यसलाई अलिकति राज्यबाट अर्थात् चाहिँ कसरी गर्न सकिएला दिज्यू?
अब पहिला त राज्य नै उत्तरदायित्व हुनुपर्छ, राज्यले नै सम्बोधन गर्ने हो, पहिलो भूमिका चाहिँ राज्यको हुन्छ।
हो।
अब राज्यले भनौँ न के सोच्नुपर्छ भन्दा एउटा समृद्ध देश हुनुमा मुख्य भूमिका कला साहित्य वाङ्मयको छ।
हो।
जबसम्म वाङ्मयको समग्र विकास हुँदैन, स्रष्टाहरूको सम्मान हुँदैन, स्रष्टाहरूलाई बाँच्ने आधार हुँदैन, स्रष्टाहरू प्रति लाग्ने एउटा आकर्षण हुँदैन, उनीहरूको हौसला हुँदैन, भने यो क्षेत्र त एकदमै शुष्क हुन जान्छ। तसर्थ राज्यले नै लगानी र राज्यले नै सम्बोधन गर्नुपर्छ। किनभने अब मैले अघि नै भने हामीहरू एउटा 125 जनजातिहरूमा हामी कहाँ 123 भाषाभाषीहरू छन्, तिनका संस्कृति यति प्रबल छ हामीसँग, अति बिना संरक्षण अहिले त्यो सबै लोप हुने अवस्थामा छ, लोपोन्मुख अवस्थामा छ। र त्यो जान्नेको पुस्ता नै हामीले अहिले उहाँहरूलाई सम्बोधन गर्नै सकेनौँ, सम्झिनै सकेनौँ।
हो।
त्यो अत्यन्तै विडम्बनापूर्ण, अत्यन्तै दुःख लाग्दो पाटो हो। र राज्यले हुन त अब राज्यका नाममा, यो संस्कृतिका नाममा हुने एकाडेमीहरू पनि छन्। म पनि स्वयं एकाडेमीमा म पहिलो सङ्गीत नाट्यमा सभामा पनि बसेँ 4 वर्ष, र पछिल्लो म परिषदमा मैले करिब करिब 8 वर्ष बिताएँ सङ्गीत नाट्यमा।
छन्। हो, हो।
र पनि त्यहाँको स्थिति हेर्दाखेरि त्यतिले मात्रै नपुग्ने रहेछ, खालि भावना मात्रै भएन, काम गर्ने पनि एउटा आधार स्रोत हुनुपर्ने रहेछ।
हजुर।
त्यो अत्यन्तै नगण्य रूपले अत्यन्तै एउटा खालि एकाडेमिक नाममा एकाडेमी मात्रै थलो, एउटा एक किसिमको मलाई के भन्छ भने त्यहाँ एउटा थलो जस्तो मात्रै बनाइयो।
हो, हो।
जति हामीले काम हुनुपर्थ्यो राज्यको लागि त्यो गर्न सकेका छैनौँ र त्यतिले मात्रै पुग्दैन।
मैले यो प्रसङ्ग हजुरलाई एकछिनमा जोडौँला भन्दै थिएँ, हजुरले निकालिहाल्नु भयो, यो प्रसङ्ग जोडिहाल्नु भयो होइन।
हो, हो, त्यही त।
75 सालदेखि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा लोकसङ्गीत विभागको प्रमुख भएर काम गरिराख्नु भएको छ क्यार, अझै पनि हुनुहुन्छ?
हजुर हजुर, हो।
अनि हो, मैले प्रत्येक स्रष्टाहरूलाई यसरी निमन्त्रणा गर्दाखेरि उहाँहरूको गुनासो छ क्या, राज्यबाट चाहिँ स्रष्टाहरूको सही मूल्याङ्कन हुन सकेको छैन, हाम्रो कुरा कहाँ पुग्छ, हामी बोल्छौँ तर कहाँ पुग्छ भन्नुहुन्छ। आज हजुर यो पदमा बसिरहँदाखेरि त्यहाँ आउने समस्याहरू कस्ता हुन्छन् र त्यसलाई कसरी समाधान गर्न सकिएला अर्थात् चाहिँ कसरी राज्यले हेर्ला, तपाईँले प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ, यो कुरालाई अलिक विस्तृत रूपमा जाउँ न दिजु।
अब एक त जुन एकाडेमीमा गठन हुने प्रक्रियाहरू पनि अलिकति गलत जस्तो लाग्छ मलाई। त्यति सही किसिमको प्रक्रियामा छैन एकाडेमी। र अब त्यहाँ चाहिँ भनौँ न अब काम गर्ने मान्छेहरू को त्यति भनौँ न ऊ भन्दा पनि एउटा एक किसिमको थलो जस्तै त्यो खालको त्यो विभिन्न त्यो चयन प्रक्रियामा पनि त्यत्तिकै कुराहरू छन्। र दोस्रो, हामी जे उद्देश्यले एकाडेमी गठन भएको छ, साहित्य, सङ्गीत संरक्षण, नाटक भनौँ न, यिनीहरूको यावत चिजमा चाहिँ अत्यन्तै नाम मात्रैको छ के त्यहाँ।
हजुर।
धेरै अब कामले चाहिँ अगाडि बढेर अब एकदमै सही, एकदमै थोरै किसिमको स्रोत साधनमा कुनै पनि काम गर्न सकिँदैन। मुख्य अभाव चाहिँ त्यो देखिन्छ त्यहाँ। र त्यसले गर्दा थोरै चिजले अब हामी त्यत्रो राज्यलाई सम्बोधन गर्न नसकिने खालि त्यस्तो खालको एकाडेमी भयो।
ए हो।
र हामीले जुन चाहना गरेर जति हामी पुग्नु पर्ने हो त्यहाँ लोपोन्मुख संस्कृतिमा, अब भनौँ न यता सूचीकृत गर्ने कुराहरूमा, अभिलेख राख्ने कुराहरूमा, अनुसन्धान गर्ने कुराहरूमा थुप्रै पाटाहरू छन् नि, त्यो कुरामा हामी पुग्नै सकेनौँ। मात्र त्यो एउटा आर्थिक अभाव, एउटा बजेटका अभाव, र अनि त्यहाँ चाहिँ अब काम गर्न पनि त्यो विषयवस्तुमा विज्ञ व्यक्तिहरू पनि त्यहाँ नपुग्नको पनि अर्को एउटा अभाव पनि छ। त्यसमा ती प्रक्रिया मैले भने नि, त्यो गर्दाखेरि त्यसले गर्दाखेरि पनि यो सांस्कृतिक समग्र यो वाङ्मयका क्षेत्रमा अलिकति जुन पुग्नुपर्ने कुरा, गर्नुपर्ने कुरा भन्दा पनि हामीले आफ्नो एउटा प्रक्रिया, त्यो एउटा भनौँ न के भनौँ अब त्यसलाई, एउटा राज्यको म त भन्छु त यो क्षेत्र भनेको त विशुद्ध पवित्र एउटा मन्दिर जस्तो हुनुपर्ने हो।
हजुर। हो, पवित्र।
त्यो नभएको हिसाबले पनि धेरै विकृतिहरू, विसङ्गतिहरू छन् र पुग्नुपर्ने ठाउँमा र सम्बोधन गर्नुपर्ने ठाउँमा राज्य पुगेकै छैन।
हो।
र अहिलेको स्थितिले ती हामीले सोचे अनुसारका कामहरू हुनै सक्दैन, साधन स्रोतको अभाव छ। त्यसले गर्दाखेरि नै जे जति हुनुपर्थ्यो एउटा नेपाली भनौँ न संस्कृतिमाथि हामीले त्यो गर्न सकेका छैनौँ। एकदमै त्यो चाहिँ खड्किएकै कुरा हो, मैले त्यही अनुभूति गरेँ।
भनेको हो, हजुरले अनुभूति प्रत्यक्ष रूपमा गर्नुभएको छ र हरेक स्रष्टाहरूले गुनासो गर्ने एउटा पाटो पनि त्यो हो। सम्बन्धित ठाउँसम्म यो कुराहरू पुगोस्, हाम्रो नेतृत्व पङ्क्तिमा अग्रपङ्क्तिमा रहनु हुनेहरूले यो कुराहरूलाई मनन गर्न सक्नुहोस्। देशको गहना भनेको कला, साहित्य, सङ्गीत, भएर मात्र त्यो देशको गहना बचेको हुन्छ, अस्तित्व बचेको हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ दिज्यू। एक घन्टाको समय लगभग हाम्रो बिति नै सकेको छ। हामी अन्त्यतिर यो मैले एकदम सुन्न मन लागिराखेको गीत हजुरबाटै सुन्न मन लागिरहेको, घर फर्की आउनुहोस् मेरो हजुर।
ए हुन्छ, हजुर।
एकपल्ट यसको एउटा अन्तरा र स्थायी अन्तरा नै सुनाउँदैछु।
ए हस्।
हस्।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। यही खनौला गैँची र कोदाली, खाउला बरु खोलेमा नुन हाली, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। मैले यति भने, स्वरले साथै दिएको छैन, एकदम रुघा लागेको छ। हजुर।
हो, मलाई अघि अफलाइनमा पनि भन्नुभएको थियो, अलि सन्चो छैन बाबु भन्दै हुनुहुन्थ्यो।
हजुर, हिजोबाट एकदमै रुघा लाग्यो।
त्यही पनि मैले हजुरलाई दुःख दिएँ, त्यसको लागि माफी चाहन्छु।
हजुर। हजुर।
र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ दिजु। हजुरलाई जाँदा जाँदै हजुरलाई माया गर्ने हजुरका शुभचिन्तकहरूलाई केही सन्देश केही भन्न चाहनुहुन्छ भने यति बेला राख्न सक्नुहुन्छ।
हजुर, सबैभन्दा पहिला त तपाईँको कार्यक्रम स्रष्टा सिर्जना ले धेरै अग्रज पुस्ता, अनुज पुस्ताहरूलाई एउटा संवाहक बनेर, सेतु बनेर नेपाली वाङ्मयको साधनामा समर्पण भइराखेको हुनाले तपाईँप्रति, तपाईँको टिमप्रति, संस्थाप्रति म धेरै धेरै हार्दिक, भर्खरै फेरि अर्को गठन भएको छ क्या, म एकदमै शुभकामना बधाई पनि दिन चाहन्छु।
हजुर। हजुर।
यो कार्यकालले अझ ऊर्जाशील, अझ सृजनशील भएर नेपाली वाङ्मयको श्रीवृद्धिमा योगदान दिने नै छ। म एकदमै ढुक्क पनि छु र गरिरहनु भएको छ। अब हाम्रो कुराकानी जसरी हेरिरहनु भएको छ, देश विदेशमा रहनुहुने समादरणीय श्रोता दर्शकहरूलाई हार्दिक नमन गर्दै हजुरहरूको माया, हजुरहरूको आशीर्वादले केही गर्न सकेकी छु र यहाँहरूको माया र आशीर्वादको म सधैँ भोकी हुनेछु। र मैले जे सके नेपाली गायन र लेखनमा ताते ताते गर्दै आफ्नै माटोमा बसेर जे सकेँ र हजुरहरूको आशीर्वादले अझै पनि केही गर्न सकु जस्तो लाग्छ। र हजुरहरू जहाँ रहे पनि आफ्नो पन भन्नु, आफ्नो माटो भन्नु, आफ्नो बारी भन्नु, आफ्नो आँगन भन्नु एकदमै स्वर्गभन्दा पनि ठुलो कुरो रहेछ। र यो कुरा न शब्दमा उतार्न सकिन्छ न भन्न सकिन्छ। र यही भावना लिएर हामी सबै बाँचेका छौँ र यही ममत्व, यही पनले नै हामी आज चाहिँ भनौँ न एउटा नेपाली भनेर चिनेका छौँ। र सिङ्गो नेपाल र नेपालीको अस्तित्व यही वाङ्मयमै छ, यही संस्कृतिमै छ। यो भएन भने हामी अपाङ्ग हुनेछौँ। राज्यले पनि यसको यो अभिन्न अङ्गको रूपमा कला, साहित्य, संस्कृति अभिन्न अङ्गको जबसम्म यसलाई सँगसँगै लान सकिँदैन तबसम्म राज्यको विकास अधुरो हुन्छ। यही कुरो सोचेर सम्बोधन पनि गर्न सकोस् र सबै मिडियाले र अहिलेको हाम्रो भाइ बहिनी पुस्ताले, हाम्रा छोराछोरी पुस्ताले, नाति नातिना पुस्ताले नेपालीपन के हो भनेर बुझुन् र बुझाउन आवश्यक छ। हाम्रो जरा के हो, हाम्रो जरा कहाँ छ भनेर हामीले बुझाउनु नै अहिले आवश्यक छ र हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले त्यो कुरो बुझुन्।
एकदमै।
म यही नै एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो प्राज्ञ वरिष्ठ नेपाली लोकगीत तथा साहित्य क्षेत्रमा अब्बल भूमिका खेल्नुहुने पोखराबाट हरिदेवी कोइरालाज्यू हुनुहुन्थ्यो। हामी 157औं श्रृङ्खलामा थियौँ आज र अन्त्यतिर आइपुगेका छौँ हामी। अझै धेरै कुरा गर्न मन थियो दिदीसँग, चोट मनै छैन आज, तर समयको पाबन्दीले हामीलाई नेटो काटिराखेको छ। र जाँदा जाँदै हामीलाई मिडियाका रूपमा सधैँ सपोर्ट गर्नुहुने साहित्य पोस्ट, www.sahityapost.com, सेतो माटो मिडिया प्राली, त्यसै गरी सप्तकोशी दैनिक पत्रिका, रेडियो सुसेली 106.3 मेगाहर्ज रहेको छ। र विशेष आभार प्रकट गर्छु हाम्रो प्राविधिक टिमलाई। समर चेम्जोङ अध्यक्ष हुनुहुन्छ, जिरन थुलुङ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, राजेश राज गर्तोला प्रवक्ता, कुसुम समर्पण सचिव तथा स्रष्टा परिचय स्वराङ्कन गर्नुहुन्छ, उहाँ जापानबाट गर्नुहुन्छ। अमर नेपाल नेपाल शाखा इन्चार्ज हुनुहुन्छ, रोहित कुँवर महासचिव हुनुहुन्छ। त्यसै गरी बसन्तराज अज्ञाज्यूले हामीलाई ब्यानर तथा सम्मान पत्र बनाएर सधैँ साथ सहयोग दिँदै आउनु भएको छ। र आजको 157औं श्रृङ्खलाबाट आजका हाम्रा अतिथि पाहुना स्रष्टा हरिदेवी कोइरालाज्यू र म प्रस्तोता राजयात्री लम्साल योहीबाट आजका लागि बिदा माग्छौँ। हस्त नमस्कार।
नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सुन्दै हुनुहुन्थ्यो कार्यक्रम स्रष्टा र सिर्जना।